आदरणीय दर्शकवृन्द, हिन्दू धर्मशास्त्रमा धेरै खालका कुराहरू हामी गर्दै सुन्दै भोग्दै आएका छौँ। धेरै त्यस्ता महत्त्वका दिनहरू रहेका छन् र धेरै ऐतिहासिक अनि धार्मिक महत्त्व बोक्ने ती विशेष चाडबाडको आफ्नै महत्त्व हुने गर्छ। हुन त हिन्दू धर्मावलम्बीमा धेरै चाडबाड हामी मनाउँदै आइरहेको बेलामा विशेष गरी दसैँ तिहार जस्ता महान चाडलाई अझ बढी प्राथमिकता दिएको हुन्छ। तथापि अरू साना साना धेरै यस्ता चाडबाडहरू हामी नमनाउने चाहिँ होइन। अझ विगतको समयलाई हेर्ने हो भने, हामी बालपन रहँदाको समयलाई हेर्ने हो भने साउने सङ्क्रान्ति होस्, माघे सङ्क्रान्ति होस् लगायतका अरू नै समय नै किन नहुन् धुमधामका साथ मनाइन्थ्यो र त्यही मनाउनु पर्ने दिन आज साउन 1 गते। तपाईँ सम्पूर्ण दर्शकहरूलाई आज माघे सङ्क्रान्ति होइन, साउने सङ्क्रान्तिको यो विशेष अवसरमा हार्दिक मङ्गलमय शुभकामना नदिकन बस्नै सक्दैनौँ। र यसको बारेमा कुराकानी गर्नुपर्दा आजको दिनलाई लुतो फाल्ने दिन पनि भनिन्छ र कति दर्शकलाई थाहा छ छैन त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ के थाहा छ भने लुतो फाल्ने दिन हामीले मजाले मनाइन्थ्यो सानो छँदा। विशेष गरी हामी जब सानो भइन्थ्यो त्यति बेला आरू लिन्थ्यो, निबुवा जसलाई हामी अमिलो भन्थ्यौँ हाम्रो लोकल भाषामा, निबुवा लिन्थ्यौँ। अनि त्यो आरू निबुवा सँगसँगै ओखर लिन्थ्यौँ। अनि त्यसपछि गएर केही काठका टुक्राहरू लिन्थ्यौँ, आगो बालिन्थ्यो। अनि त्यो आगो माथिबाट ती सब हालेर फालिन्थ्यो बाहिरतिर अनि भनिन्थ्यो कि मेरो लुतो लैजा भनेर। हो त्यो चाड आज यही चाडको अवसरमा तपाईँ सम्पूर्ण दर्शकलाई अघि मैले भने जस्तै हार्दिक मङ्गलमय शुभकामना दिइसकेका छौँ। तथापि हामी कोरोनाको अपडेट दिने प्रयास गर्छौँ र त्योभन्दा अझ विशेष कुरा के छ भने नेपाल सरकारले केही समय अगाडि जसरी अनलाइन माध्यमबाट सञ्चालन गर्नुपर्छ कक्षाहरू भन्ने कुराहरू ल्याएको थियो, तत्पश्चात प्याप्सन तथा एनप्याप्सनले विद्यालय स्तरको क्लासहरू गरिरहेका थिए, तर ठ्याक्कै आजबाट नै ती क्लासहरू नगर्ने गरी अगाडि बढेको छ। यो बारेमा सत्यता बुझ्ने प्रयास गर्दै गर्दा हिजो राति अविरल वर्षाको कारणले गर्दा सिन्धुपाल्चोकमा केही घटनाहरू घटेको जानकारी प्राप्त भएको छ। वास्तविकता बुझ्ने प्रयासमा आजको बसाइ केन्द्रित छ र तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न म भेषराज पाण्डेको साथमा
र म किशोर चौधरी सरिखा।
हामी सँगै छौँ। हिजो पनि सँगै थियौँ, आज पनि सँगै छौँ, आशा गरौँ भोलि पनि सँगै हुनेछौँ र हाम्रो साथमा तपाईँ पनि सँगै हुनुहुन्छ र तपाईँहरूको साथ र सहयोगमा अनि हौसलाका साथ अगाडि बढिरहेका छौँ। ढिला नगरी आजको यो बसाइको विशेष सुरुवातमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामनासहित यो बसाइ सुरुवात अगाडि बढाउन चाहन्छौँ।
र पक्कै पनि भेषराजजीले आज हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व आज साउने सङ्क्रान्ति आज देशैभरि मनाइराखेको छ। यसै गरी भेषराजजीले भने जस्तै आज लुतो फ्याल्ने दिनको रूपमा पनि आज परिचित रहेको छ र आज साउन महिनाको पहिलो दिन अर्थात् साउने सङ्क्रान्ति पर्व मनाइँदैछ। असार महिनाभर धान रोपाई लगायतका खेतीपातीका कारण थाकेका किसान हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाएर साउने सङ्क्रान्ति पर्व मनाउने गर्दछन् र हिलो माटोमा काम गर्नुपर्ने भएकोले छाला सम्बन्धी रोग नलागोस् भनेर साउने सङ्क्रान्तिको दिन लुतो फाल्ने प्रचलन पनि रहेको छ। परम्परा अनुसार काग भ्यालो, यसैगरी कुकुर डाइलो, यसैगरी लुतेझार, पानी अमला, कागती, यसैगरी अम्बा, नासपति आदि औषधिका रूपमा प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ र यसैगरी लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, यसैगरी घन्ट बजाउने, ढोका बन्द गर्ने चलन पनि रहिआएको छ। यसो गर्दा छाला सम्बन्धी कुनै पनि रोग नलाग्ने जनविश्वास पनि रहिआएको छ। साउन महिना भगवान शिवको पूजा गरेर पनि मनाइन्छ र महिलाहरूले हरियो चुरा, यसैगरी रातो पहेँलो वस्त्र, मेहेन्दी लगाउँछन् र साउनको प्रत्येक सोमबार व्रत बसेर शिवको पूजा आराधना गर्ने पनि प्रचलन रहिआएको छ। साउन महिनाभर देशभरका शिवालय, विशेष गरी पशुपतिनाथ मन्दिर लगायत अन्य शिवालयहरूमा पनि भक्तजनको भिड लाग्ने गर्दछ र यस वर्ष कोरोना भाइरस सङ्क्रमणको जोखिमका कारण भिडभाड गर्न नपाइने भएकोले धेरैले घरमै बसेर साउने सङ्क्रान्ति पर्व र साउने सोमबार मनाउनेछन् भन्ने पनि अपेक्षा राखेका छौँ र पक्कै पनि यो हिन्दू धर्मावलम्बीहरूको विशेष पर्वको रूपमा पनि लिने गरिन्छ।
र हामी सबैलाई थाहा नै छ साउन महिनाको महत्त्व बेग्लै छ। विशेष गरी धर्ममा अझ बढी विश्वास गर्नेहरूले यो महिनालाई शुभ महिनाको रूपमा पनि लिएका हुन्छन्। विशेष गरी महिला दिदीबहिनीहरू यो महिनाभरि नै विशेष तरिकाले पूजा आराधना गर्ने, विशेष गरी अझ सोमबारको यो साउनको सोमबारको दिनलाई अझ विशेष तरिकाले मनाउने, व्रत बस्ने जस्ता कामहरू पनि गर्दै आइएको छ। र पुरुषहरूले पनि यो महिनाभर अरू बेला मासु खाए तापनि यो महिनाभर चाहिँ मासु खानु हुँदैन भन्ने खालका कुराहरू पनि गरिँदै आएका छन्।
किनकि शिव पार्वतीको एउटा विशेष महिनाको रूपमा लिइन्छ यो महिनाको लागि। र यो मासुको कुरा गर्दै गर्दा मानिसले एउटा भगवानको नाम जप्दै गर्दा अथवा भगवानलाई नराम्रो हुन्छ भनेर नखाने हो भने सायद यो महिना मात्र होइन, कुनै पनि समय नखाँदा राम्रो नै हुन्छ। किनभने हामी वास्तवमा मासु खानको लागि भनेर जन्मेका होइनौँ, तथापि कसैले खाइरहनु भएको छ भने नखानुहोस् भन्न त मिल्दैन। तर यदि हामी स्वस्थ रहने हो र साँच्चैकै अरूलाई काट्दा दुख्छ भन्ने त्यो भावना हामीसम्म छ भने र हामी भएको विवेक प्रयोग गर्ने हो भने सकेसम्म काटमार नगरेकै राम्रो हो भन्ने सन्देश पनि दिन चाह्यौँ। र सम्पूर्ण दर्शकवृन्दलाई हामी यो पनि भन्न चाहन्छौँ कि यो साउन महिनाभरि विशेष गरी अघि किशोरजीले भने जस्तै जसरी हामी खेतमा रोप्ने काम गरिसकेका छौँ, त्यसै गरी मकैको भनौँ न गोडमेल गर्ने, खन्ने लगायतका कामहरू गरिसकेका छौँ। भन्नुको अर्थ हिलोमा हामी धेरै खेलिसकेका छौँ र अब हामी आजको दिन पश्चात विशेष गरी सरसफाइमा ध्यान दिने अनि हुन सक्ने सम्भावित रोगबाट बच्ने लगायतका कुराहरू पनि गर्ने महिनाको रूपमा लिँदै गर्दा अघि पनि हामी जानकारी गराइसकेका छौँ कि जसरी नेपाल सरकार अन्तर्गत कामहरू भइरहेका थिए शिक्षामा र सोही अनुसार अनलाइनबाट क्लासहरू सञ्चालन भइरहेको छ। र यो बिचमा प्याप्सन तथा एनप्याप्सनहरूले पनि विद्यालय स्तरको कक्षालाई अनलाइनबाट गर्दै गर्दा आजबाट नगर्ने भन्ने खालको अज्ञेयता सहितको एउटा विज्ञप्ति जारी भएको छ। यो बिचमा आफ्नै समस्या हुन सक्छ, तथापि वास्तविकता के हो भन्ने बुझ्नको लागि र आम शिक्षामा लाग्नुभएका व्यक्तित्वहरूको गुनासोलाई नजिकबाट निहाल्ने व्यक्ति भएको हुनाले गर्दा पनि हामी समस्या यति बेला प्याप्सनका अध्यक्ष टीकाराम पुरी जोडिसक्नु भएको छ स्काइपको माध्यममा। हजुर, उहाँले हार्दिक स्वागत गरौँ। हजुर पुरी सर,
हजुर, धन्यवाद, नमस्कार।
हजुर तपाईँलाई हार्दिक स्वागत छ। हजुर, टीकाराम पुरी भन्न बित्तिकै लामो समयदेखि प्याप्सनमा रहेर विशेष गरी निजी जुन विद्यालयहरू छन् ती विद्यालयहरूको नियामक निकायको रूपमा रहेर काम गरिरहेको व्यक्ति भनेर चिन्ने व्यक्तिहरू धेरै छन्। त्यही अनुसार हामी चिन्दै आइरहेका छौँ। पछिल्लो समयमा जसरी प्याप्सन, एनप्याप्सन लगायतका संस्थाहरूले कक्षाहरू सञ्चालन गरिरहेका थिए, अनलाइन कक्षाहरू, त्यो कक्षाहरू आजबाट रोक्ने भन्ने विज्ञप्ति तपाईँहरूले निकाल्नु भएको छ, यो बारे केही बोलिदिनुहोस् न।
आजबाट सम्पूर्ण हामीले सञ्चालन गरेको अनलाइन र भर्चुअल क्लासहरू खास गरेर टेलिभिजन रेडियोबाट जति सञ्चालन गरेका थियौँ नेपालभरि, प्याप्सन यहाँ प्याप्सनले हामीले सबै चाहिँ बन्द गरेका छौँ। बन्द गर्नुको कारण यहाँले सोध्नु भएको जस्तो मलाई लाग्यो र चैत्र महिनादेखि हामी सबै लकडाउनमा छौँ। तथापि अहिले पछिल्लो समय केही न केही रूपमा उद्योग व्यवसायहरू सञ्चालन भएका छन्। अब सार्वजनिक यातायात पनि सञ्चालन गर्ने सरकारले निर्णय गरिसकेको छ। सम्पूर्ण प्राइभेट कम्पनीहरू पनि खुलिसकेका छन्, उद्योग व्यवसाय पनि खुलिसकेका छन्, सरकारी कार्यालय पनि खुलिसकेका छन्, तर शिक्षा खुलेको छैन। र हामीले चाहिँ चैत्र महिनादेखि असाढभरि आउँदाखेरि यो अवधिमा, यो 4 महिनाको अवधिमा शैक्षिक कार्यक्रम त ठप्प नै भए, तथापि हामीले चाहिँ वैशाखको पहिलो, दोस्रो, सरी, तेस्रो हप्तादेखि हामीले अनलाइन कक्षा र भर्चुअल कक्षा सञ्चालन गऱ्यौँ। तर अर्को पाटो चाहिँ के रह्यो भन्दाखेरि शिक्षक कर्मचारीहरूलाई दिनुपर्ने तलब भत्ताका कुराहरू, हामीले अरू स्थायी किसिमका खर्चहरू, घर भाडा, ब्याङ्कको इन्ट्रेस्ट, टेलिफोन, पानी, बिजुली र चाहिँ हामीले सञ्चालन का लागि आवश्यक पर्ने बिमा रकम जस्ता कुराहरू चाहिँ स्थायी खर्चहरू हुन्। ती खर्चहरूको व्यवस्थापन गर्न नसक्दाखेरि
भन्नुको अर्थ टीकाराम सर, यहाँबाट के बुझिन्छ भने यसै सञ्चालन गर्दै गर्दा धेरै खर्चको कुरा अथवा म्यानेज गर्नुपर्ने धेरै कुराहरू थिए, त्यो धान्न गाह्रो परेको भन्ने कुरा तपाईँको तात्पर्य होइन?
हो, त्यो धान्न गाह्रो पर्यो। र यही अवस्थामा हामीले चाहिँ नि शिक्षक कर्मचारीहरूलाई चाहिँ कक्षा फेरि तपाईँहरूले निरन्तरता दिनुपर्छ भन्ने नैतिक रूपमा हामीसँग चाहिँ त्यो सम्भव भएन। त्यसो भएको हुनाले सरकारले निर्णय नगरुन्जेलसम्मका लागि अहिलेलाई चाहिँ अब हामीले सम्पूर्ण चाहिँ
हजुर, जस्तो टीकाराम सर तपाईँले कुरा भन्दै गर्दा हामी सबैलाई कोरोनाले धेरै नकारात्मक प्रभाव पारे सँगसँगै केही सकारात्मक प्रभाव पनि पारेको हो कि भन्ने हामीलाई लागिरहेको छ। जस्तो एउटा देख्न सकिन्छ के भने जस्तो यो टेक्नोलोजीमा अथवा प्रविधिमा हामीले फड्को मार्न सक्ने एउटा समय पनि हो। जस्तो अरू देशमा हेर्ने हो भने अनलाइन माध्यमबाटै कक्षाहरू सञ्चालन गर्दै गर्दा नेपालमा पनि त्यो अभ्यासको रूपमा लिन सकिने र यदि सम्भव भएसम्म यसलाई हामी साँच्चीकै प्रविधि मैत्री बनाउन सकिन्थ्यो कि भन्ने कुरा पनि थियो। तथापि आर्थिक कुराहरू जोडिँदै गर्दा गाह्रो भयो भन्ने कुरा हुँदै गर्दा नेपाल सरकारसँग समन्वय नगरिकन बन्द गर्दा त अति जायज भएन कि?
होइन, नेपाल सरकारसँग त हामी समन्वय गरेकै हो नि। हामीले त वैशाख महिनादेखि त नेपाल सरकारलाई धेरै पटक हामीले चाहिँ हाम्रा मागका कुराहरू गऱ्यौँ, हामीले ज्ञापन पत्रहरू दियौँ, हामीले ध्यान आकर्षण गरायौँ, छलफल भयो, मिटिङ भयो र पटक पटक हामीले चाहिँ यो ढङ्गले हामी कक्षा सञ्चालन गर्न सक्दैनौँ भनेर भन्यौँ। किन भन्दाखेरि चैत्र महिनादेखि नै नेपाल सरकारले निजी विद्यालयलाई कुनै पनि शुल्क भुक्तानी गर्नु हुँदैन, पर्दैन, आवश्यक छैन भनेर चाहिँ घोषणा गरिसकेपछि यो परिस्थितिमा अब हामीले चाहिँ नि विद्यालय सञ्चालन गर्नै हामीलाई समस्या पर्यो। त्यसले गर्दाखेरि यसको विकल्प के हुन सक्छ? नेपाल सरकारले ठिक छ सस्तो ब्याज दरमा वा निर्ब्याजी हामीलाई ऋणको व्यवस्था गरिदियोस्, त्यो पनि हामीले कुराकानी गऱ्यौँ, त्यो पनि सम्भव भएन, बजेटमा समेटिएन। त्यसपछि फेरि हामीलाई चाहिँ कमसेकम पनि मासिक पढाइ शुल्क लिने चाहिँ व्यवस्था होस् न त, हाम्रा शिक्षक कर्मचारीले काम गरिरहनु भएको छ, सम्पूर्ण कक्षाहरू सञ्चालनमा भइरहेका छन् भनेर भन्यौँ। त्यसको लागि पनि सरकार तयार नभइसकेपछि हामीले बाध्य भएर सरकारले हाम्रा कुरा नसुन्दाखेरि, सरकारले निर्णय हामीलाई नदिँदाखेरि अर्को निर्णय नभइन्जेलसम्म, जबसम्म हाम्रो आर्थिक व्यवस्थाको लागि स्रोत खुल्दैन तबसम्म हामीले अब विद्यालय सञ्चालन गर्न सक्दैनौँ, कुनै पनि क्रियाकलाप हामी गर्न सक्दैनौँ भनेर हामी यो निर्णयमा हामी पुगेका हौँ।
पक्कै पनि टिकाराम पुन सर, जसरी तपाईँले भनिरहनु भएको छ कि नेपाल सरकारले निजी विद्यालयसँग पैसा नलिनको लागि भने सँगसँगै यसको प्रभाव विद्यालयलाई मात्र परेको होइन, यहाँ लाखौँ ती भनौँ न वैदिक अथवा बौद्धिक मजदुरको रूपमा लिएका शिक्षक शिक्षिकालाई पनि परेको छ। त्यसको प्रभावको आधारमा हेर्ने हो भने हुन त अब राहत माग्न जान लायक पनि होइनन्। अब यदि राहत नलिने हो भने पनि बाँच्न गाह्रो परेको अवस्थामा धेरै शिक्षक शिक्षिकाहरू रहेको अवस्था छ। भनेपछि अब नेपाल सरकारले पनि केही सोच्नु पर्ने थियो अथवा केही त्यस्तो व्यवस्थापन गर्नुपर्ने थियो भन्ने कुरा तपाईँको रहँदै गर्दा खास हाम्रो माग कन्क्रिट रूपमा भन्नुपर्दा के थियो? हामीले पैसा लिन पाउनु पर्ने थियो अथवा नेपाल सरकारले केही हामीलाई मिनासहित अथवा ब्याज मिनासहित केही रकम दियोस् अथवा केही ऋण दियोस् भन्ने थियो हाम्रो माग?
हामीले के भन्यौँ भन्दाखेरि ठिक छ, अब अभिभावकबाट शुल्क सङ्कलन नगर्ने अवस्थामा सरकारले अनुदान दिनु पर्यो। त्यो अनुदान पनि हामीले के भन्यौँ भन्दाखेरि ठिक छ त, अनुदानै दिन्छ भने शिक्षक कर्मचारीको तलब का कुराहरू गरिदिँदा पनि भयो, ब्याङ्कको ब्याज चाहिँ मिना गरिदिँदा पनि भयो, होइन? यति कुरा गरिदिने हो भने त हामीलाई त कुनै पनि समस्या हुँदैन थियो नि त। यति व्यवस्था गरिदिनु पर्यो कि चाहिँ अब के हो त भन्दाखेरि अझ हामीले देखेका छौँ त्यही हिन्दुस्तानमा त्यहाँका विभिन्न स्टेटमा खास गरेर चाहिँ हिन्दुस्तानभरि नै चाहिँ मासिक पढाइ शुल्क त विद्यालय सञ्चालन नभए पनि त्यहाँ पठन पाठन गराउने अभिभावकले तिर्नुपर्छ भनेर त्यहाँ सरकारले निर्णय गर्यो। त्यहाँका विद्यालय त कमसेकम पनि त्यहाँको स्थायी खर्च त त्यसले चल्यो नि। कि अब त्यो किसिमको निर्णय आउनु पर्यो, होइन? अब सरकारले कुनै पनि शुल्क नलिई भन्ने अनि शिक्षक कर्मचारीलाई तलब चाहिँ दिए भन्ने, अब हामीले के बाट तिर्ने? घर भाडा तिर्नु पर्यो के बाट तिर्ने? ब्याङ्कको इन्ट्रेस्ट तिर्नु पर्यो के बाट तिर्ने? टेलिफोन पानी बिजुली लगायत चाहिँ इन्सुरेन्सको प्रिमियम तिर्नु पर्यो के बाट तिर्ने? हामीसँग आम्दानी छैन। त्यस कारणले गर्दाखेरि अब सरकारले घोषणा गर्ने हो भने हामीलाई अनुदान दिनु पर्यो, ठिक छ, होइन? अब केही पनि हामीलाई अनुदान पनि नदिने, सस्तो ब्याज दरमा ऋण पनि नदिने अनि चाहिँ खर्च गर भनेर त्यो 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 विद्यालय त्यसरी चल्न सक्छ? त्यस कारणले यो चल्न सक्दैन।
टिकाराम सर, तपाईँ यो कुरा भन्दै गर्दा मलाई के लाग्छ भने केही विद्यालयहरू साँच्चीकै राम्रो नै अवस्थामा थिए, पहिला राम्रै कमाइ गरेकै थिए, धेरै नाफा कमाएकै थिए, ती विद्यालयले पनि शिक्षक शिक्षिकाको तलब नदिनुलाई तपाईँले कसरी लिनुभएको छ?
अब चाहिँ यस्तो छ कुरो, मैले आज तपाईँलाई इभन यति पनि भने सेन्ट जेभियर
हजुर हजुर
फादरसँग मेरो आज बिहान कुरा भयो, उहाँले भन्नु हामीले पनि तलब दिन सकेनौँ भन्नु, त्यो के हो भनेर के बुझिन्छ भन्नुहुन्छ भने विद्यालयहरूले अथाह सम्पत्ति, अठुट सम्पत्ति कमाएर बसेका छैन।
हजुर।
खातामा हेर्दा पनि भयो नि, सरकारलाई त्यस्तो लाग्छ भने कसको खातामा, कुन विद्यालयको खातामा कति छ, त्यो के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई अहिले पनि शुल्क निर्धारण गर्नुपर्छ।
तर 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 टिकाराम सर, तपाईँले भनेको कुरा मैले यही खण्डन गरेँ, किनकि यहाँनिर एउटा शिशु कक्षामा भर्ना हुनको लागि पनि लाखौँ रकम लिने विद्यालयहरू घाटामा छन् भन्ने कुरा तपाईँले भन्न त मिल्दैन, तर म स्वीकार्छु यहाँ 50 देखि 60% सम्मका विद्यालयहरू बन्द हुने अवस्थामा पुगिसकेका छन्। तिनीहरूको अवस्था नाजुक नै छ। उनीहरूलाई मर्ज गरेर एउटा समृद्ध अथवा एउटा सुदृढ एउटा विद्यालय बनाउन सकिने सम्भावना रहन्छ। तथापि यहाँ केही विद्यालयहरू यहाँ छन्, टिकाराम सरले पक्कै पनि नजिकबाट हेर्नुभएको छ, तपाईँ नाम पनि लिनुभयो एक दुईवटाको, अझ तीभन्दा बढी चर्को मूल्य लिनेहरू पनि छन्। उनीहरू चाहिँ घाटामै गएका हुन् भनेर तपाईँले भन्दा त फेरि तपाईँको त्यो राम्रोपना पनि नराम्रोतिर जाने हो कि?
होइन, तपाईँले मेरा कुरा सुनिसक्नु पर्यो नि, म भन्दैछु। मैले भनेको के हो भने सबैभन्दा पहिले अब एक आधवटा विद्यालयहरू, दुई चारवटा विद्यालयहरू, 8-10वटा विद्यालयहरू अथवा 5% विद्यालयहरूको त्यो स्थिति हुन सक्ला, महँगाई विद्यालयहरू छन्। तर तपाईँले हेर्नुहुन्छ भने 80% विद्यालयहरू रुग्ण अवस्थामा छन्। त्यो 80%को विद्यालयको प्रतिनिधित्व हुनु पर्दैन। त्यस कारणले गर्दाखेरि मैले के भने भने ठुला विद्यालयहरूले तलब खुवाउनै खाँचो भयो भनेर मैले बोलिरहेको छैन। मैले त बोल्ने समग्रमा हो नि, समग्रमा अलिक बढी विद्यालयहरूलाई हेर्नु पर्यो नि।
हजुर
र ती विद्यालयहरूको पक्षबाट मैले अहिले बोलिरहेको छु। त्यस कारणले मैले के भन्न खोजेको भने तपाईँले अर्को पनि के हेर्नुहुन्छ भने शुल्क निर्धारणको प्रक्रिया के छ भनेर हेर्नुहोस्। 60% शिक्षक कर्मचारीको तलब, 14% घर भाडा वा ब्याङ्कको इन्ट्रेस्ट, 10% छात्रवृत्ति, त्यसपछि चाहिँ 7% मात्रै संस्थागत विकास, अनि 9% चाहिँ विद्यालय अन्य व्यवस्थापकीय कुराहरू, विद्यालयको टेलिफोन, पानी, बिजुली, सरसफाइ जस्ता कुराहरूमा जान्छ। भनेपछि त्यसरी त्यो फर्मुलाको आधारमा शुल्क निर्धारण भएको हुन्छ। त त्यो प्रफिट भन्ने कुरा त कहाँ छ त भन्दाखेरि त्यो संस्थागत विकास भनेको चाहिँ 7% हो जम्मा। त्यो 7%मा पनि नयाँ कुरा दिनु पर्यो, नयाँ कुराको विकास गर्नु पर्यो। प्रति वर्ष विद्यालयहरू अपग्रेड भएनन् भने चल्न सक्दैनन्, त्यहाँ प्रविधि थप्न पर्यो। यी सारा कुराहरू चाहिँ का लागि सबै खर्च हुने भएको हुनाले विद्यालयसँग सामान्यतया 90% विद्यालयहरूले चाहिँ वास्तवमा बचत गरेर राखेको परिस्थिति छैन, एउटा कुरा। र अर्को पनि म के थप्न चाहन्छु भने अहिलेसम्म यस्तो चाहिँ पेन्डामिक सिचुएसन लामो समयसम्म स्ट्याक हुने अथवा बन्द हुने परिस्थिति पनि थिएन। त्यस कारणले गर्दाखेरि इमर्जेन्सी फन्डका कुरा पनि हिजो सोचिएन, अब सोच्ने कुरा बेग्लै होला, यसले एउटा शिक्षा दिएको छ। र सारमा भन्ने हो भने के हो भने जसरी विद्यालयको बारेमा टिका टिप्पणी बाहिर बजारमा गरिन्छ त्यो स्थिति विद्यालयसँग होइन, त्यो स्थितिमा हामी छैनौँ।
टिकाराम सर, तपाईँले भनेको कुरा पक्कै पनि सत्य नै छ। यो बिचमा तपाईँले एउटा कुरा शब्द निकाल्नुभयो कि आकस्मिक हामी फन्ड पनि सङ्कलन गरेका थिएनौँ भन्दै गर्दा नेपाल सरकार ल्याएको सामाजिक सुरक्षा कोषमा पनि शिक्षक शिक्षिका पर्ने भए भनेर मक्ख धेरै परियो पनि, हामी पनि पऱ्यौँ र धेरै अरू शिक्षक शिक्षिका पनि परे, तर तिनै शैक्षिक संस्थाका मालिकहरू गएनन् नि त। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, सामाजिक सुरक्षा कोष त हामीले संस्थागत रूपमा प्याप्सनले यो आवश्यकता छ, यो समय परिस्थिति अनुसार शिक्षक कर्मचारीहरूको हितका लागि हामीले यो काम गर्नुपर्छ भनेर संस्थागत हामीले निर्णय पनि गऱ्यौँ। धेरै विद्यालयहरू सूचीकृत पनि भए। यो वैशाखबाट चाहिँ हामीले जम्मा गर्ने भनेर सामाजिक सुरक्षा कोषसँग छलफल पनि गरिसकेका छौँ। तर अहिलेको जुन यो कोरोनाको अवस्थाले, यो पेन्डेमिक सिचुएसनले त्यो अवस्था सिर्जना गरेन। अब भोलि सामान्य नर्मल परिस्थिति भइसकेपछि त्यसमा नजाने भन्ने कुरै छैन, त्यसमा हामी पोजिटिभ छौँ। संस्थागत हामीले चाहिँ निर्णय पनि गरिसकेका छौँ।
टिकाराम सर, हामी अन्तिम अन्तिममा छौँ। अबको बाटो के होला भन्ने बारे पनि चिन्ताको विषय बनेको छ, किनकि अब यो कोरोनाको महामारी कहिलेसम्म रहन्छ भन्ने पनि थाहा छैन र यकिन गर्न पनि सकिँदैन, किनकि यो नेपालको मात्र नभएर विश्वकै एउटा समस्याको केन्द्रबिन्दु बनेको अवस्थामा हामी छौँ। भनेपछि अबको शैक्षिक यात्रा कस्तो बन्ला, तपाईँले के देख्नु भएको छ?
अब हामी आशावादी त बन्नै पर्छ होइन, किन भन्दाखेरि यो कोरोना पछि अब सबै कुराहरू अब अलिकति समय लाग्छ होला यसलाई मेकअप गर्न होइन। त्यसका लागि अब कोरोनाहरूले एउटा पोजिटिभ कुरा भन्नुपर्छ, नेपालको परिप्रेक्ष्यमा अलिक कम पनि खास गरेर चाहिँ देखिएको छ यसको प्रभाव, र आर्थिक क्षेत्रमा परे पनि धेरै ज्यान हताहत भएको छैन, धेरैजना व्यक्तिलाई त्यस्तो समुदायमा फैलिएको छैन। यी सबै पोजिटिभ कुराहरू छन्, यी राम्रै कुराहरू छन्। र अब हामी चाहन्छौँ सकेसम्म यसको प्रभाव चाँडो हटोस् भन्ने कुरा हो। र भोलिको दिनमा हामी के चाहन्छौँ भने अब नेपाल सरकारले अहिलेको जुन परिस्थिति हामीलाई सिर्जना भएको छ निजी विद्यालयमाथि, यो परिस्थितिको अन्त्यका लागि नेपाल सरकारले हामीले उठाएका कुराहरू सुन्नु पर्यो। हामीले उठाएका कुराहरू सुनेर चाहिँ तत्कालै निर्णय गरिदियो भने हामीलाई के लाग्छ भन्दाखेरि हामीले फेरि पनि हामीले गरिरहेका हाम्रा क्रियाकलापहरू हामी निरन्तरता दिनेछौँ। र अब भोलिको लागि चाहिँ खास गरेर समग्र नेपालको शिक्षाका विकासका लागि हामी राज्यका पूरकको रूपमा चाहिँ अगाडि बढेका छौँ। यो स्थिति सिर्जना गर्ने कुरा नगर्ने कुरा भन्ने कुरा चाहिँ अहिले सरकारको कोर्टमा बल छ। अब सरकारले राम्रो निर्णय गरोस्। यदि यस्तो भयो भने हामी फेरि तुरुन्तै हाम्रा क्लासहरू पनि सुरु गर्न सक्छौँ।
पक्कै पनि तपाईँले भन्दा जस्तै नेपाल सरकारले सुनवाई गर्नै पर्ने हुन्छ, किनकि यो आम जनताको चासोको विषय पनि हो। र टिकाराम सर,
हजुर,
सो तपाईँ अब प्याप्सन जुन एउटा निजी भनौँ विद्यालयहरूको संस्थापक, एउटा भनौँ एउटा सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ र निजी विद्यालयहरूको जुन हरकतको बारेमा तपाईँले पनि थाहा पाइसक्नु भएको छ होला कि अहिले मात्रै जुन एसईईमा आन्तरिक मूल्याङ्कनबाट नतिजा निकाल्ने भन्ने कुरा आयो, त्यसमा ठ्याक्कै उल्टो बनाएको देखेको छ कि 1 आउनेको 10 आएको छ, त्यसै गरी 12 आउनेको 21 आएको छ, त्यसै गरी त्यस्तै त्यस्तै खालको कुराहरू देखिएको छ। भनेपछि अब यसलाई तपाईँले कसरी लिनुहुन्छ? केही गरी हामी यसरी नै गर्दै अगाडि बढ्ने हो भने त हाम्रो जुन शैक्षिक गुणस्तर त्यो त खस्किने सम्भावना त प्रबल हुन्छ नि, होइन र?
होइन, यो एसईको जुन आन्तरिक मूल्याङ्कन गर्ने कुरा छ, पहिलो कुरा चाहिँ अलिकति हामीले अलिक टाइट बनाउनु पर्थ्यो। परीक्षा नियन्त्रण कार्यालयले अलिक बढी चाहिँ फ्लेक्सिबल भएर अलिक सरल तरिकाले चाहिँ कार्यविधि बनाऊ, त्यो कार्यविधिका बारेमा अलिक कडा गरेको भए हुन्थ्यो भन्ने मलाई पनि लागेको हो। अर्को कुरा चाहिँ के हो भने प्याप्सनले त्यो कार्यविधि चाहिँ अलिक भनौँ न अलिक सख्त खालको भएको हुनाले हामीले चाहिँ आन्तरिक रूपमा प्याप्सन एन प्याप्सनले हामीले सर्कुलर पनि हाम्रा विद्यालयलाई जारी गऱ्यौँ। यथार्थमा आधारित भएर मात्रै आन्तरिक मूल्याङ्कन गरेर पठाउने भनेर भन्यौँ। तथापि पछिल्लो समय छापाहरूमा चाहिँ केही कुराहरू चाहिँ अब यो जुन मूल्याङ्कन हो त्यो मूल्याङ्कन चाहिँ त्यति राम्रो भएन भनेर केही स्कुलको चाहिँ कुरा आएको छ। तथापि अब केही त समस्याहरू आउँछन् नै काम गर्दै जाँदा, तर मलाई के लाग्छ भने समग्रमा त्यस्तो अवस्था होइन होला। अब अहिले त त्यो फ्ल्यास पनि भएको छैन, सम्बन्धित विद्यालय र अनि परीक्षा नियन्त्रण कार्यालयलाई मात्रै थाहा भयो।
पक्कै पनि ठिकै अनुसार जोड्न खोजेको कुरा के थियो भने प्रतिस्पर्धा गर्नुपर्दछ, तर यस्तो खालको सस्तो प्रतिस्पर्धा र रिजल्टमुखी जुन हामी अगाडि बढिरहेका छौँ यो हुनु हुँदैन भन्ने कुरा गर्दै गर्दा नेपाल सरकारसँग तपाईँले आग्रह गरिरहनु भएको छ र हामी पनि यही आग्रह गर्न चाहन्छौँ कि सहरका मात्र विद्यार्थी भन्दा पनि दुर्गम गाउँ गाउँका विद्यार्थी पनि यो अनलाइन कक्षा अथवा यस्तै खालका कक्षाको पहुँचमा जान सक्ने खालको एउटा वातावरण तपाईँहरूले मिलाउनु होला भन्ने अपेक्षासहित आजको बसाइबाट बिदा हुन चाहन्छु। यति बेला
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, पक्कै पनि हामी भनिरहेका छौँ कि बाँच्न पाउने अधिकार जति महत्त्वपूर्ण छ नि त्यत्तिकै अँध्यारोबाट उज्यालोतर्फ जानको लागि आवश्यक पर्ने शिक्षाको अधिकार पनि त्यत्तिकै अहम छ। यतातर्फ सबै व्यक्ति चाहे ती निजीका हुन् चाहे ती सरकारीका नै किन नहुन्, जहाँका भए तापनि सबै विद्यार्थीको त्यो अधिकारलाई हनन नहोस् र नगराउनको लागि सम्बन्धित निकायको ध्यान जाओस् भन्ने अपेक्षा गर्न चाहन्छौँ।
र पक्कै पनि यो बसाइमा यहाँहरूलाई कोरोनाको अपडेट पनि दिइराखेका छौँ र कोरोनाको अपडेट म यहाँहरूलाई नेपालमा कुन कुन जिल्लामा कति सङ्ख्यामा कोरोना फैलिएको छ, यसै गरी कतिजनाको मृत्यु भएको छ, कतिजनाको सफल उपचार भएको छ, कुन कुन जिल्लामा विशेष गरेर यो अपडेट यहाँहरू समक्ष राख्न चाहन्छु। नेपालमा अहिले सबैभन्दा बढी रौतहटमा कोरोना सङ्क्रमण देखिएको छ। रौतहटमा 1473 जनामा कोरोना सङ्क्रमण देखिएको छ, एकजनाको मृत्यु भएको छ, 370 जनाको सफल उपचार भएको छ। कैलालीमा 922 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 4 जनाको मृत्यु भएको छ, 34 जनाको सफल उपचार भएको छ। दैलेखमा 812 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 2 जनाको मृत्यु भएको छ, 308 जनाको सफल उपचार भएको छ। यसैगरी कपिलवस्तुमा 765 जनामा देखिएकोमा 343 जनाको सफल उपचार भएको छ। महोत्तरीमा 763 जनामा देखिएकोमा 83 जनाको सफल उपचार भएको छ। सर्लाहीमा 705 जनामा देखिएकोमा 226 जनाको सफल उपचार भएको छ। दाङमा 648 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 89 जनाको सफल उपचार भएको देखिन्छ। र म पुनः यहाँहरूलाई कोरोना अपडेट गराउने नै छु।
र दर्शकवृन्द, तपाईँ हामी सबैलाई थाहा नै छ, केही दिन अगाडिदेखि अविरल रूपमा परिरहेको वर्षा हिजोदेखि केही हदसम्म रोकिएको हो कि अथवा केही हदसम्म अलिकति कन्ट्रोल भएको हो कि भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ। तथापि कुनै कुनै ठाउँमा पनि अविरल वर्षा परि नै रहेको छ र त्यसको प्रभाव पनि परिरहेको छ, ठाउँ ठाउँमा बाढी पहिरो पनि गइरहेको छ। र हामीले जानकारी प्राप्त गरे अनुसार सिन्धुपाल्चोकमा पनि हिजो राति गएको अविरल वर्षा पश्चात आएको पहिरोमा पनि केही मानिस हराएको र केही मानिसको मृत्यु भएको भन्ने खबर प्राप्त गर्ने सँगसँगै यति बेला हामी सिधा सम्पर्कमा जोड्ने प्रयास गरेका छौँ। सिन्धुपाल्चोकमा रहेको भोटेकोशी गाउँपालिकाकी उपमेयर दाबुटी शेर्पा लामा। हजुर लामाज्यू, हार्दिक स्वागत छ कृषि टेलिभिजनको विशेष प्रस्तुतिमा।
हजुर हजुर हजुर, धन्यवाद।
हजुर, यति बेला तपाईँ कहाँ हुनुहुन्छ?
हजुर धन्यवाद।
भोटेकोशी गाउँपालिकाभित्र कतै हुनुहुन्छ, भ्रमणमा हुनुहुन्छ अथवा अवलोकनमा हुनुहुन्छ?
हजुर हजुर, म यहाँ अहिले जहाँ पहिरो गइरहेको छ, यो पहिरो गइरहेकै ठाउँको आसपासै छु।
हजुर, पहिरोको कुरा गरिहाल्नु भयो, त्यो पहिरोबारे छोटकरीमा भन्नुहोस् न, कुन ठाउँमा गएको हो अथवा त्यसको क्षति के कति भएको छ? तपाईँ अहिले अध्ययन पनि गरिरहनु भएको छ, तपाईँले प्राप्त गरेको जानकारी अनुसार के भन्न चाहनुहुन्छ?
अहिले पहिरो चाहिँ हाम्रो यो भोटेकोशी गाउँपालिकाको यो वडा नम्बर 4 को यो फुल्पिङ भन्ने ठाउँमा हो।
हजुर
यहाँ चाहिँ यो अब गए रातिको अलिक ठुलो वर्षाको कारण पहिरो गएको छ।
हजुर
यहाँ दुई घर पुरिएको छ। एक घरमा चाहिँ मान्छेको बसोबास नभएको, अलिकति नजिकै खोकुन्डो भन्ने ठाउँमा बसोबास भएको भएर त्यहाँको चाहिँ मानवीय क्षति हुन पाएन। अनि एक घरमा चाहिँ मान्छेहरूको बसोबास भएको कारणले त्यहाँ चाहिँ केही मानवीय क्षतिहरू भएको छ।
हजुर
5जना चाहिँ पुरिएको छ भने 2जनाको चाहिँ अहिले लास निकालिसकेको छ भने 3जनाको चाहिँ खोजी कार्य भइरहेको छ।
हजुर, भनेपछि 5 जना त्यो पहिरोमा एउटै परिवारका पर्नुभएको हो?
हजुर हजुर हजुर,
पहिरो कसरी आयो? मतलब त्यो भलले ल्याएको ढुङ्गाहरूले गर्दा घर भत्किएको अथवा पहाडी खसेको अथवा के छ? तपाईँ हेरिरहनु भएको छ होला।
पहाडै खसेको होइन यहाँ। यो पहिरो के भयो भने यो भूकम्प पछाडि हाम्रो यहाँको भागहरू सबै अलिकति सर्किएको र यो अहिले बर्खामा धेरै पानी परेको, यो पानीको मात्रा बढ्दै गएर पुरै एकैचोटि भाँसिएर चाहिँ गएको छ पहिरो।
हजुर, भने पछाडि एकै घरका सबैजना अब के हो भन्ने कुरा थाहा नै छैन, तथापि घर मात्रै हो कि चौपायाहरू पनि क्षति भएको अवस्था?
हजुर, घर मात्रै, घर
हजुर, मतलब जन मानिसलाई त समस्या पर्यो, चौपायाहरूमाथि केही समस्या छ?
चौपायाहरू चाहिँ त्यस्तो छैन अहिले, त्यो चौपायाहरू त्यो घरमा पालेको छैन। त्यहाँ घरमा चाहिँ मान्छे चाहिँ बसोबास भएको भएर मान्छे 5जना पुरियो, अनि घर पुरियो दुईवटा।
हजुर, अनि उद्धार कार्य अहिले तपाईँ गरिरहनु भएको छ भन्ने कुरा पनि गर्दै गर्दा त्यो कसरी काम भइरहेको छ अहिले यति बेला?
यहाँ अहिले हाम्रो अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि नेपाली सेनाहरू र हामी स्थानीय सबै लागेर यहाँ अहिले चाहिँ सबलाई खोजी कार्य भइरहेको छ। सबहरूको
हजुर, अहिलेसम्म पत्तो लागेको छैन।
दुईजनाको त निकालिसक्यो,
हजुर, मतलब तिनजनाको अझै पत्तो लागेको।
तिनजना खोजी भइरहेछ। अब यहाँ अहिले अलिकति यो मानिसले मात्रै सम्भव नभएर हामीले अलिकति यहाँ मेसिन लगाउनु पर्ने भएर यहाँ मेसिनलाई चाहिँ हामीले यहाँ ल्याउनको लागि पहल गरिरहेको छौँ।
मेसिन भनेको त्यो माटो हटाउनको लागि स्काभेटर।
स्काभेटर, हजुर, स्काभेटर, हजुर हजुर
हजुर, स्काभेटरको काम पनि अथवा आवश्यकता पर्यो भन्ने कुरा गर्दै हुनुहुन्छ। जस्तो उपमेयर जो तपाईँ भोटेकोशी गाउँपालिकाको उपमेयर पनि हुनुहुन्छ, सरी उपाध्यक्ष पनि हुनुहुन्छ र उपाध्यक्ष हुँदै गर्दा आफ्नो गाउँपालिकाभित्र कहाँ त्यस्ता सम्भावित ठाउँ छन् पहिरो जान सक्ने अथवा तटीय क्षेत्र छ भने बाढी आउन सक्ने भन्ने कुरा खोजी पनि गरिरहनु भएको छ होला।
हजुर हजुर हजुर
हुन त हामी सबैलाई थाहा नै छ, केही वर्ष अगाडि भूकम्पले ठुलो ठुलो परेको जिल्ला पनि हो र त्यसैको प्रभावस्वरूप हल्का पानी पर्दाखेरि पनि घर भत्काउनु स्वाभाविक नै हो।
हजुर हजुर
भनेपछि अरू त्यस्ता सम्भावित ठाउँहरू घरहरूबारे तपाईँले अध्ययन गर्नुभएको छ?
हजुर हजुर हजुर। अहिले यस्तो छ, भूकम्प पछाडि चाहिँ हाम्रो यो जियोलोजिस्टहरूले पनि यहाँ गए अध्ययन गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति यो क्षेत्र चाहिँ एकदम जोखिम क्षेत्र, रिस्क जोन, अब भर्खर चाहिँ यहाँ चाहिँ बसोबासको लागि ठाउँ बस्न लायकको यो ठाउँहरू छैन भनेर भनिसक्नु भएको हो।
हजुर,
र पनि अब स्थानीयहरू होइन, हिजोदेखि नै अब यो क्षेत्रमै जन्मेको हुर्केको यहीँ खेतीपाती गरेर बसेको हुँदाखेरि अलिकति आफ्नो ठाउँहरू छोडेर जान नचाहने होइन, बरु हामी मरे पनि आफ्नै ठाउँमा मर्छौँ भन्ने हिसाबले चाहिँ अलिक अडान लिएर बसेको हुँदाखेरि अलिक मानवीय क्षतिहरू हुन पुग्यो।
जस्तो तपाईँले भन्नुभयो कि भूगर्भविदहरूले बस्न लायक छैन भन्दै गर्दा पनि स्थानीयवासी बस्न चाहने अवश्य पनि उहाँहरूको एउटा चाहना हुनु स्वाभाविक नै हो। तथापि उनीहरूको जुन स्थानान्तरण गर्नको लागि तपाईँहरूले पनि पहल गर्नुपर्ने अथवा राम्रो जग्गा भएको ठाउँमा लगाउँ भनेर पनि त्यो एउटा लालच देखाउनु पर्ने थियो, त्यो गर्नु भएन कि?
हजुर, होइन होइन, हामीले गऱ्यौँ। हाम्रो यो भूकम्प पछाडि दुईवटा ठाउँमा चाहिँ बस्न लायक छैन भनेर भूगर्भविदहरूले भनिसके पछाडि स्थानान्तरणको लागि गाउँपालिकाले प्रयास गरेको हो। तर उहाँहरूले अघि नै भने नि, उहाँहरू हामी बरु मर्न पनि यही ठाउँमा मर्नको लागि तयार छौँ, हामी चाहिँ हस्तान्तरण गर्दैनौँ भन्ने पछाडि हामीले पनि बाध्य भएर।
तर कोही मानिस मर्नै लागेको छ भने त मर्न दिनु त भएन नि, होइन र? त्यो त हिसाबले हामीले पनि बुझ्नुपर्ने होला, कडाइ गर्नुपर्ने छ होला, होइन?
हजुर, होइन, त्यही त यसो त्यही त हामीले मर्न दिन खोजेको होइन, र पनि अब उहाँहरूले स्थानान्तरण गर्न चाहनु भएन होइन।
हजुर,
जहाँ
तथापि आउने दिनमा त्यो पहल गर्नुहोला, हामी अनुरोध पनि गर्न चाहे तपाईँलाई। हामी अन्तिम अन्तिममा छौँ, कोरोना अपडेट दिनुपर्दा के भन्नुहुन्छ आफ्नो गाउँपालिकाभित्र?
ए हजुर हजुर, के भन्नुभयो?
कोरोनाबारे केही जानकारी दिनुहुन्छ?
ए
सङ्क्रमितको अवस्था के छ?
कोरोनाको चाहिँ अब हाम्रो गाउँपालिकामा अहिलेसम्म चाहिँ कोरोना सङ्क्रमित एकजना पनि छैन।
हजुर
अब विदेशबाट आउनेको सङ्ख्याहरू पनि अहिले दिनानुदिन बढिरहेको छ। उहाँहरूलाई हामीले सुरक्षित क्वारेन्टाइनमा राखिरहेको छौँ।
हजुर,
क्वारेन्टाइनमा बस्नेहरूको पनि हामीले उहाँहरूको PCR test गरेर मात्रै घर फर्काइरहेको अवस्था छ। अहिलेसम्म भोटेकोशी गाउँपालिकामा कोरोना सङ्क्रमित एकजना पनि छैन।
सुखद कुरा गर्नुभयो र केही समय अगाडिदेखि नै नेपालमा सलह पनि प्रवेश गर्दै गर्दा कति ठाउँमा नष्ट पनि गरिसकेको छ बालिनाले, त्यहाँनिर सलहको प्रवेश भएको छ कि छैन?
हजुर,
सलह किराले प्रवेश पायो कि पाएन गाउँपालिकाभित्र?
ए सलह किरा चाहिँ त्यो ठुलो जमातमा चाहिँ भएको छैन, तर फाटाफुटा चाहिँ सलह किरा हाम्रो गाउँपालिकामा पनि प्रवेश गरेको छ,
त्यति क्षति गरेको अवस्था छैन।
खेती गरेको छैन।
हुन्छ उपाध्यक्षज्यू, समय दिनुभयो, आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु यति बेला।
हुन्छ, हस्, धन्यवाद।
र यहाँहरूलाई पुनः कोरोनाको अपडेट दिने क्रममा रहेको छु र म फेरि पनि यहाँहरूलाई कोरोनाको अपडेट गराउनेतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी अछाममा 626 जनामा कोरोना सङ्क्रमण देखिएकोमा एकजनाको मृत्यु भएको छ, 7 जनाको सफल उपचार भएको छ। बाजुरामा 626 जनामा देखिएकोमा एकजनाको मृत्यु भएको छ। यसै गरी डोटीमा 578 जनामा देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। पाल्पामा 555 जनामा देखिएकोमा एकजनाको मृत्यु भएको छ, एकजनाको सफल उपचार भएको छ। यसै गरी धनुषामा 542 जनामा देखिएकोमा 237 जनाको सफल उपचार भएको छ। सुर्खेतमा 508 जनामा देखिएकोमा एकजनाको मृत्यु भएको छ, 119 जनाको सफल उपचार भएको छ। कञ्चनपुरमा 447 जनामा देखिएकोमा 7 जनाको सफल उपचार भएको छ। बाँकेमा 85 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 361 जनाको सफल उपचार भएको छ। गुल्मीमा 357 जनामा देखिएकोमा 3 जनाको मृत्यु भएको छ, 21 जनाको सफल उपचार भएको छ। अर्घाखाँचीमा 338 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 2 जनाको सफल उपचार भएको छ। प्युठानमा 324 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। यसैगरी सप्तरीमा 323 जनामा देखिएकोमा 130 जनाको सफल उपचार भएको छ। रूपन्देहीमा 321 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 56 जनाको सफल उपचार भएको छ। झापामा 302 जनामा देखिएकोमा 182 जनाको सफल उपचार भएको छ। नवलपरासी पूर्वमा 290 जनामा देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। डडेलधुरामा 285 जनामा देखिएकोमा 8 जनाको सफल उपचार भएको छ। बैतडीमा 276 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। सल्यानमा 241 जनामा देखिएकोमा 48 जनाको सफल उपचार भएको छ। सिराहामा 240 जनामा देखिएकोमा 86 जनाको सफल उपचार भएको छ। काठमाडौँमा 231 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 29 जनाको सफल उपचार भएको छ। बागलुङमा 222 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 13 जनाको सफल उपचार भएको छ। स्याङ्जामा 208 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 51 जनाको सफल उपचार भएको छ। बर्दियामा 193 जनामा देखिएकोमा 11 जनाको सफल उपचार भएको छ। मोरङमा 193 जनामा देखिएकोमा 92 जनाको सफल उपचार भएको छ। पर्सामा 173 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 135 जनाको सफल उपचार भएको छ। यसैगरी बझाङमा 169 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। तनहुँमा 163 जनामा देखिएकोमा 14 जनाको सफल उपचार भएको छ। धादिङमा 153 जनामा देखिएकोमा 75 जनाको सफल उपचार भएको छ। बारामा 129 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 71 जनाको सफल उपचार भएको छ। गोरखामा 115 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 10 जनाको सफल उपचार भएको छ। यसैगरी चितवनमा 114 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 28 जनाको सफल उपचार भएको छ। सुनसरीमा 106 जनामा देखिएकोमा 54 जनाको सफल उपचार भएको छ। नवलपरासी पश्चिममा 105 जनामा देखिएकोमा 17 जनाको सफल उपचार भएको छ। यसैगरी पर्वतमा 95 जनामा देखिएकोमा 9 जनाको सफल उपचार भएको छ। कास्कीमा 87 जनामा देखिएकोमा 20 जनाको सफल उपचार भएको छ। यसैगरी उदयपुरमा 81 जनामा देखिएकोमा 38 जनाको सफल उपचार भएको छ। ललितपुरमा 74 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 2 जनाको सफल उपचार भएको छ। लमजुङमा 71 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। सिन्धुपाल्चोकमा 63 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 1 जनाको सफल उपचार भएको छ। कालीकोटमा 61 जनामा देखिएकोमा 52 जनाको सफल उपचार भएको छ। रोल्पामा 51 जनामा कोरोना संक्रमण देखिएको छ। यसैगरी भक्तपुरमा 44 जनामा देखिएकोमा 8 जनाको सफल उपचार भएको छ। जुम्लामा 42 जनामा देखिएकोमा 25 जनाको सफल उपचार भएको छ। रामेछापमा 35 जनामा देखिएकोमा 16 जनाको सफल उपचार भएको छ। रुकुम पश्चिममा 33 जनामा देखिएको छ। यसैगरी मकवानपुरमा 31 जनामा देखिएकोमा 11 जनाको सफल उपचार भएको छ। म्याग्दीमा 30 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 5 जनाको सफल उपचार भएको छ। नुवाकोटमा 25 जनामा देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। दार्चुलामा 20 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। सिन्धुलीमा 19 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। इलाममा 18 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। जाजरकोटमा 16 जनामा देखिएको छ। काभ्रेपलाञ्चोकमा 15 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। यसैगरी खोटाङमा 14 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। रसुवामा 11 जनामा देखिएको छ। ताप्लेजुङमा 11 जनामा देखिएकोमा 4 जनाको सफल उपचार भएको छ। यसैगरी दोलखामा 10 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 3 जनाको सफल उपचार भएको छ। धनकुटामा 9 जनामा देखिएकोमा 7 जनाको सफल उपचार भएको छ। पाँचथरमा 7 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। भोजपुरमा 6 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। मुगुमा 6 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। ओखलढुङ्गामा 6 जनामा देखिएको छ। यसै गरी सङ्खुवासभामा 6 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। तेह्रथुममा 6 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। डोल्पामा 5 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। रुकुम पूर्वमा 5 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। हुम्लामा 2 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। सोलुखुम्बुमा 2 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। यसैगरी मनाङमा 1 जनामा देखिएको छ र मुस्ताङमा 1 जना देखिएको छ। र नेपालमा अहिलेसम्म कुल सङ्क्रमितको सङ्ख्या 17,177 जना पुगेको छ भने यसैगरी अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 39 जना पुगेको छ र यसैगरी अहिलेसम्म निको हुनेको सङ्ख्या 11,025 जना पुगेको छ र अहिलेसम्म PCR मार्फत परीक्षण गरिएको सङ्ख्या 2,98,829 जना पुगेको छ। यद्यपि पछिल्लो 24 घण्टाको विवरण भने आउन बाँकी नै छ र पक्कै पनि PCR परीक्षण करिबन 3 लाख पुगिसकेको भनेर हामी भन्न सक्छौँ र 17,000 नागिसकेको छ सङ्क्रमितको सङ्ख्या भने 11,000 भन्दा बढीको सफल उपचार भइसकेको छ।
र दर्शकवृन्द, नेपालमा कोरोनाको अपडेट प्राप्त गर्दै गर्दा तपाईँलाई लागिरहेको हुनसक्छ कि पछिल्लो समयमा किन कोरोना सङ्क्रमितको सङ्ख्या भेटिएको छैन, कतै रोकथाम भइसक्यो हो कि, कतै नियन्त्रण भइसक्यो हो कि, कतै नेपालमा कोरोना सलह जस्तै भागेर गएको पो हो कि भन्ने खालको सोच्नु भएको छ भने त्यो सबै झुटो हो। किनभने तपाईँलाई थाहा नै छ, जसरी PCR test अगाडि बढाउनु पर्ने थियो द्रुत गतिमा, सोही अनुसार नेपाल सरकारले लगेको छैन। नसकेको होइन, लग्न सक्ने सम्भावना र प्रशस्त मेन पावर पनि छ, आवश्यक पूर्वाधार पनि छ, PCR नभएको पनि होइन, तर टेस्ट गराइएको छैन। सायद त्यो भित्रको रणनीति के हो भनेर भन्न त सक्दैनौँ, तर बुझ्न सहजै सक्छौँ कि PCR को टेस्ट बढाउँदै गर्दा सङ्क्रमितको सङ्ख्या पनि बढ्दै जाने र सङ्क्रमितको सङ्ख्या बढे सँगसँगै समाज अझ भयभीत हुने, हस्पिटलमा राख्नको लागि ठाउँ नहुने अनि बिरामी भएर पनि उपचार गर्न नपाउने भन्ने खालको अर्को एउटा विशेष एउटा मुद्दा बन्न सक्छ सरकारप्रति। र त्यो मुद्दाबाट बच्नको लागि पनि सायद सरकारले धीरे धीरे कोरोना लागेकालाई निको हुँदै घरतिर पठाउने अनि केहीलाई फेरि ल्याउने त्यो हिसाबले लगेको हो कि भन्ने मनसाय हामीले बुझ्न सक्छौँ। यो नै हो भनेर भन्न मिल्दैन, तर हुन सक्ने सम्भावना यसमा पनि छ। तथापि तपाईँ हामी सबै सतर्क बन्नुपर्छ। सङ्क्रमणको सङ्ख्या बढेको छैन भनेर जसरी हामी कोरोनाको सङ्क्रमण हुनुभन्दा अगाडि खुलेआम हिँड्थ्यौँ त्यसरी हिँड्नु चाहिँ हुँदैन। तथापि तपाईँलाई भन्नुपर्छ, काठमाडौँ लगायतका ठुला सहरहरू भने यति बेला चलायमान भइसकेका छन् र काठमाडौँ उपत्यकामा आजबाट जुन एउटा विशेष एउटा महत्त्वको एउटा यातायात छ काठमाडौँमा, साझा यातायात, त्यो यातायातको पनि सुचारू भएको छ सेवा। भनेपछि केही दिन अगाडिदेखि विद्युतीय सेवा पनि सुरु भएको थियो र आजबाट साझा यातायात सुरुवातमा आउनु भनेको काठमाडौँको चहलपहल अत्यन्त बढ्नु नै हो। त्योभन्दा अगाडिको समयलाई हेर्ने हो भने पनि निजी गाडीहरू मजाले चढिरहेको अवस्था हो, बजार खुलेकै अवस्था हो। तथापि अझै पनि उपभोक्ता चाहिँ कमै छ देखिन्छ। हुन त गाउँमा फर्केर काठमाडौँ फेरि फिर्ता आउन अलिक गाह्रै भएको हुनाले गर्दा पनि त्यो भएको हुनसक्छ। त्यो सँगसँगै जसरी अब विद्यालय लगायतका शैक्षिक संस्थाहरू बन्द हुँदै गर्दा अरू चाहिँ सबै खुलेको अवस्था छ। त्यो हिसाबले गर्दा पनि चहलपहल बढ्नु कुनै स्वाभाविक नहोला जस्तो लाग्छ, अस्वाभाविक नहोला जस्तो लाग्छ। तथापि म तपाईँहरूलाई अनुरोध र हामी तपाईँलाई अनुरोध यही गरिरहेका छौँ कि कोरोना सङ्क्रमितको सङ्ख्या भेटिएन भन्दैमा त्यत्तिकै हावा तरिकाले हिँड्ने जाने खालको सम्बन्ध राख्ने गर्नु उचित हुँदैन र हामी सबैले बुझेकै कुरा सेनिटाइजर प्रयोग गर्ने अथवा साबुन पानी प्रयोग गर्ने, मास्क लगाउने लगायतका कुराहरू हामी कोरोना हटे पछाडि पनि गर्नु जायज कुरा हो। किनकि हाम्रो शरीर स्वस्थ राख्नको लागि हामीले गर्नुपर्ने व्यक्तिगत कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा हामीले जन्यौँ। नेपालको अपडेट पश्चात हामी विश्वको अपडेट पनि दिने तयारीमा छौँ।
पक्कै पनि नेपालको अपडेट यहाँहरूलाई गराइसकेको छु र अब विश्वको अपडेट यहाँहरूलाई गराउनेतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा बढी अमेरिकामा कोरोना सङ्क्रमण देखिएको छ। अमेरिकामा 36,17,253 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 1,40,156 जनाको मृत्यु भएको छ। यसैगरी 16,45,966 जनाको सफल उपचार भएको छ। यसैगरी ब्राजिलमा अहिलेसम्म 19,70,909 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 75,523 जनाको मृत्यु भएको छ भने 13,66,775 जनाको सफल उपचार भएको छ। यसैगरी इन्डियामा अहिलेसम्म 9,71,023 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 24,941 जनाको मृत्यु भएको छ भने 6,13,820 जनाको सफल उपचार भएको छ। यसैगरी रसियामा अहिलेसम्म 7,46,369 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 11,770 जनाको मृत्यु भएको छ। 5,23,249 जनाको सफल उपचार भएको छ। यसैगरी पेरुमा अहिलेसम्म 3,37,724 जनामा कोरोना सङ्क्रमण देखिएको छ र पेरुमा 12,417 जनाको मृत्यु भएको छ भने 2,26,400 जनाको सफल उपचार भएको छ। यसैगरी चिल्लीमा अहिलेसम्म 3,21,205 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 7,186 जनामा कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ भने 2,92,085 जनाको अहिलेसम्म सफल उपचार भएको छ। यसैगरी मेक्सिकोमा अहिलेसम्म 3,23,784 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 37,485 जनाको मृत्यु भएको छ र अहिलेसम्म मेक्सिकोमा 1,99,129 जनाको सफल उपचार भएको छ। यसैगरी साउथ अफ्रिकामा अहिलेसम्म 3,11,049 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने मेक्सिकोमा अहिलेसम्म, माफ गर्नुहोला, साउथ अफ्रिकामा अहिलेसम्म 4,453 जनाको मृत्यु भएको छ। 1,60,693 जनाको सफल उपचार भएको छ। यसैगरी स्पेनमा अहिलेसम्म 3,04,574 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 28,423 जनाको मृत्यु भएको छ। यसैगरी बेलायतमा अहिलेसम्म 2,91,911 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने बेलायतमा 45,053 जनाको अहिलेसम्म मृत्यु भएको छ र अहिलेसम्म कुल सङ्क्रमितको सङ्ख्या विश्वभरिमा 1,37,12,040 जना पुगेको छ भने यसैगरी अहिलेसम्म कुल मृत्यु हुनेको सङ्ख्या 5,87,613 जनाको मृत्यु भएको छ र अहिलेसम्म कुल निको हुनेको सङ्ख्या 81,55,878 जना देखिएको छ र पक्कै पनि अहिले नेपालमा पनि त्यही अनुसार कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढिराखेको छ। यद्यपि यहाँ के देखिएको छ भने यहाँ सरकारले जसरी आगामी दिनमा हामी दैनिक 10,000 सम्म PCR test गर्ने भनेर भनिएको थियो, यद्यपि अहिले त्यो खुम्चिँदै खुम्चिँदै 2,000 3,000मा मात्रै सीमित भएको देखिन्छ। यसर्थ पनि यहाँ कोरोना सङ्क्रमण जति सङ्ख्यामा फैलिएको छ त्यो अझै पनि राम्रोसँग परीक्षण हुन नसक्दा त्यो अझै पनि यहाँ सङ्क्रमितको सङ्ख्या थप बढिराखेको भनेर हामी यत्तिकै पनि आकलन गर्न सक्छौँ र यो PCR परीक्षण नगरेकै कारण भित्रभित्रै कतै भयावह रूप लिइसकेको हो कि भन्ने एउटा आशंका पनि जताउन सकिन्छ र जनाइ पनि राखेको छ। पक्कै पनि सरकारले PCR परीक्षणलाई तीव्र गतिमा अगाडि बढाउनै पर्छ, किनभने अहिले जसरी PCR परीक्षण निकै नै कम गर्न थालिएको छ, किनभने सरकारले नै 10,000सम्म हामी दैनिक PCR गर्छौँ भनिरहँदाखेरि र त्यसैलाई पुनः अहिले 2,000 3,000मा झार्नु पक्कै पनि यो विडम्बना बाहेक अरू केही पनि होइन। यसर्थ सम्बन्धित निकायले PCRलाई महत्त्वपूर्णका साथ अगाडि बढाउँदै तीव्र गतिमा कोरोना परीक्षण गर्नै पर्छ।
र दर्शकवृन्द, तपाईँलाई आजको विषयमा विशेष गरी हामी कोरोना अपडेट दिने प्रयास गऱ्यौँ, ठाउँ ठाउँमा बाढीले पहिरोले पुर्याएको प्रभावको बारे कुराकानी गर्ने प्रयास गऱ्यौँ, त्योभन्दा ठुलो प्रयास गऱ्यौँ जसरी प्याप्सन एन्ड प्याप्सनले सञ्चालन गरिरहेको क्लासहरू आजबाट बन्द गरिएको छ, यो गर्नुको पछाडिको कारण के हो भन्ने कुरा पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुभएको छ। आउने दिनमा हामी अझ विशेष तरिकाले विशेष कुराहरू उठान गर्ने नै छौँ। तपाईँलाई थाहा नै छ यो कार्यक्रमले कोरोनाको मात्र जानकारी दिने होइन, कोरोनाको सन्त्रासमा देश रहेको छ, तथापि यो भित्रका अरू कुराहरूलाई पनि जोड्दै आइरहेको छ, त्यो तपाईँलाई अवगत नै छ। यो कुरालाई हामी निरन्तरता दिने नै छौँ। आजको बसाइबाट तपाईँ सम्पूर्ण दर्शकको शुभफलको कामना गर्दै गोर्खा टेलिभिजन र कृषि टेलिभिजन सँगसँगै हेर्नुभएका दर्शकवृन्द हाम्रा शुभचिन्तकप्रति नमन गर्दै यो बसाइबाट म विश्वराज पाण्डे
र म किशोर चौधरी सरिखा।
तपाईँ सम्पूर्ण दर्शकलाई यही भन्न चाहन्छौँ कि कोरोनाको समय छ, कोरोना अझै नियन्त्रण भइसकेको अवस्था छैन, त्यो हिसाबले गर्दा सतर्क बन्ने प्रयास गरौँ। सँगसँगै बाढी पहिरो आउन सक्ने समय भएको हुनाले गर्दा पनि हामी सतर्क बनौँ, आफू सुरक्षित हुँदै गर्दा अरूलाई पनि सुरक्षित बनाउने काम गरौँ भन्दै यो विषयबाट बिदा हुने अनुमति चाहन्छौँ।